सेप्टेम्बर 8 र 9 मा भएको जेनजी आन्दोलन थियो। आन्दोलनका क्रममा।
Excuse me.
त्यो दिनमा जलाएको दिनमा पुरा नाचगान भयो। म त क्यामेरा स्यामेरा राखेर अनि पलाएर बसेको धेरै एकछिन।
यो यति बेला हामी संसद भवनको सबैभन्दा महत्त्वपूर्ण ठाउँ बैठक हलमा छौँ र यही ठाउँमा बैठक बस्ने गर्थ्यो, जुन अहिले पूर्ण रूपमा खरानी सम्हाल्दै आइराख्नु भएको छ, जसमा ऊर्जा र भौतिकबाट पहिला लिउँ, त्यसपछि गृहबाट लिउँ न। पालै पालो गराउँ न। भौतिकबाट पहिला, भौतिकबाट लिनुपर्छ क्या, पालै पालो गरेर एकैचोटि गर्नु। पहिला भौतिकबाट लिने हो नि त, मेन त उहाँ हो नि त।
ल सोधिहालौँ न।
मन्त्री
भौतिक हो नि त पहिला त।
होइन, स्पेस छ।
मान्यज्यू,
त्यसपछि गएर हामीले एउटा कोष खडा गर्ने पनि निर्णय गरेको छ नेपाल सरकारले। त्यो कोषमा सार्वजनिक रूपमा आह्वान गरेर पुनर्निर्माणको निमित्त रकम सङ्कलन गर्ने र नेपाल सरकारकै आफ्नै बजेटबाट पनि गर्ने भन्ने कुरा छ।
प्रारम्भिक रूपमा कति जति क्षति भयो होला मान्यज्यू?
त्यो त अनुमान गर्नको निमित्त हामीले समिति गठन गर्दैछौँ। त्यो समितिले अनुमान नगरिकन त्यतिकै बोल्न नपर्ने।
पहिलो
निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्र निकायबाट हुने काम चाहिँ सुचारू गर्ने।
मान्छे एउटा मात्र प्रश्न, जस्तो कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ।